नमस्कार दर्शकबिन, गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र गोलटक कार्यक्रममा हामीले विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेको यहाँलाई अवगत छ र विशेष गरी हामीले राज्यदेखि पछि परेका जात जाति, भाषा, धर्म, संस्कृतिहरूको आवाजलाई चाहिँ उठाउने प्रयास पनि गरिरहेका छौँ र आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रम मार्फत हामीले उहाँहरूको आवाजलाई सम्बन्धित निकायमा पुर्याउने प्रयास पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीले विशेष गरी नागरिकताको बारेमा छलफल, बहस र चर्चा गर्नेको लागि चाहिँ आज हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ र ब्रिटिस गोर्खा नेपालीहरू जो चाहिँ बेलायतमा जुन सेना भएर उहाँहरू जानुभएको थियो, अहिलेसम्म पनि उहाँहरूले नेपालबाट पाउने नागरिकता पाउन सक्नु भएको छैन। यसको लागि चाहिँ उहाँहरू अहोरात्र खटिराख्नु भएको छ, जसमा राष्ट्रियता प्राप्तको आधारमा प्राप्त वंशजको नागरिकता राज्यले खोज्न मिल्दैन र अन्तर्राष्ट्रिय कानुनी मान्यता विपरीत भनौँ न गोर्खालीहरूको जुन नागरिकता छ त्यो विषयमा अहिले पनि नेपाल सरकारले चाहिँ यो कुरालाई चाहिँ सम्बोधन गर्नुभएको छैन र 2072मा जुन लेखिएको छ गोर्खाहरूको लागि यो विषयमा पनि उहाँहरूले एकदमै आवाज उठाइराख्नु भएको छ। संविधान 2063 को दफा 10 को उपदफा 1 मा उल्लेख भएअनुसार कुनै पनि नेपालीले स्वेच्छाद्वारा विदेशी नागरिकता प्राप्त गरिएमा नेपाली नागरिकता स्वतः खारेज र निष्क्रिय हुनेछ भनेर संविधानमा लेखिएको छ नयाँ संविधानमा। तर उहाँहरूले चाहिँ ब्रिटिस गोर्खाहरूले चाहिँ थप ब्रिटिस गोर्खा तथा तिनका सन्ततिहरूको हकमा यो लागू हुने छैन भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ र संविधानमा लेख्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। तर यो विषयमा सरकारले अहिलेसम्म केही पनि पहल गर्नुभएको छैन। यसै विषयमा आज हामीले छलफल गर्नेछौँ र हाम्रो अतिथिज्यू आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान समिति नेपाल बेलायत नेपालका संयोजक सुन बहादुर तामाङजी हुनुहुन्छ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार।
यति बेला के गरिराख्नु भएको छ?
अहिले तपाईँको यो बेलायतले गरेको विभेद, अनि बेलायतले विभेद मात्रै गरेन, नेपाल सरकारको आफ्नो तर्फबाट पनि धेरै कमी कमजोरीहरू देखाएका छन्, जसले गर्दाखेरि गोर्खाहरूको हक अधिकारमा थुप्रै समस्या आएको छ। त्यही समस्या चाहिँ पहिले सुधार गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो गर्नुपर्छ भनेर हामी त्यसको अभियानमा जुटिरहेका छौँ अनि यही काममा, यही अभियानमा मैले व्यस्त छु।
व्यस्त हुनुहुन्छ अहिले।
हजुर
जस बेलायतबाट नेपाल आएर यही काममा विशेष गरी ब्रिटिस गोर्खा नेपाली नागरिकताको अभियानमा यहाँ लाग्नु भएको छ।
हजुर
जस्तै यहाँले अघि समस्याको कुरा गर्नुभयो, कस्ता खालका समस्याहरू चाहिँ यहाँले भोग्नु भएको छ? जस्तै नागरिकताको विषयमा जुन आवाज उठाइराख्नु भएको छ नि त होइन, लामो समय चाहिँ नेपालमा बसेर जुन सरकारलाई खबरदारी पनि गर्नुभयो होला, ज्ञापन पत्र पनि बुझाउनु भयो होला होइन, यो विषयमा सरकारले कसरी चासो दिनुभएको छ, समस्या के के छन्?
हजुर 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 गरेको छु। हो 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 हो। अलि हो, तपाईँले भन्नुभएको नेपाल सरकारसित यस आफ्नो समस्यालाई राख्दाखेरि मैले कस्तो अनुभव गरिँदैछ भनेर भन्नु खोज्नु भएको होला तपाईँले। अब यहाँ त के भइरहेछ भने सबभन्दा पहिले त यो ब्रिटिस गोर्खाहरूलाई र एनएनआरलाई एकै ठाउँमा राखिदिएको छ। हाम्रो भनाइ के रह्यो भनेदेखि यस्तो एकै ठाउँ होइन, हाम्रो स्टेट मान्छे त नेपाली हो तर स्ट्याटस फरक हो। उहाँहरू अरू एनआरएनका नेपाली साथीहरू आफ्नो खुसी आफ्नो बन्दोबस्तमा जानुभयो, तर गोर्खाहरू त्यस्तो होइन। सरकारको निर्देशनमा सन्धि सम्झौता मार्फत गएर हाम्रो स्टेटस अलग छ र यसरी संविधानमा यो किसिमले उल्लेख गराएर एकै ठाउँमा राख्ने काम हो भने गोर्खालीहरूलाई निश्चित रूपमा अन्याय हुन्छ। त्यसकारण त्यसो नगर्नुहोस् भनेर यो पहल गर्ने क्रममा मैले हाम्रो सबै प्रधानमन्त्री भनौँ, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू, यी सबै उहाँहरूलाई मैले भेटेको छु, कुराकानी गरेको छु।
भेटिसक्नुभयो।
अन्य राष्ट्रिय राजनीतिक पार्टीका प्रमुखज्यूहरूसित पनि मैले कुराकानी गरेको छु। यो क्रममा मलाई अप्ठ्यारो चाहिँ के हो भनेदेखि जसरी हामीले बुझिरहेका छौँ त्यो स्तरमा उहाँहरूले बुझ्नु भएन, त्यो नबुझेकै कारण त्यस्तो भयो। हाम्रो विद्वान विज्ञहरूलाई पनि जुन किसिमले हामीले बुझिरहेका छौँ त्यो स्तरमा नबुझिरहेका भन्ने अलिकति फिल भएको छ। र सुरु सुरुको अवस्थामा हामीले यो कुरा उठाउँदाखेरि उहाँहरूले नकार्नुभयो, तर हामीले सम्झाउँदै आएँ, सम्झाउँदै आएँ, सम्झाउँदै आएँ, त्यसपछि अलिकति नरम भाषा बोल्न थाल्नुभयो। हो, ठिक हो, गोर्खालीलाई हेर्नुपर्छ भन्ने खालको नरम भाषा आयो। तर नरम भाषाले काफी छैन, त्यो स्पष्ट रूपमा यो राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा त यकिन गर्नुपर्ने हुन्छ। र अहिले म पोहोर मङ्सिरकोदेखि आएर यहाँ पहल गर्दा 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 उहाँहरू काफी माथि आइसक्नु भएको छ। उहाँहरूले बुझ्नु भएको छ तपाईँले उठाउनु भएको कुरो सही कुरा हो, यसलाई सम्बोधन गर्नुपर्छ। तर संविधान संशोधनको सवाल भएकोले गर्दाखेरि एक्लै दुक्लै एउटा पार्टी दुईटा पार्टी सत्तामा छ भन्दैमा त्यसो गर्न मिल्दैन। त्यसकारण सबैको एउटा साझा सहमति बन्नुपर्ने स्थिति मात्रै हो, तर वास्तवमा यो कुरा सही छ भन्नेमा आइसक्नु भएको छ। त्यसकारण कहाँदेखि कहाँ आइसक्यौँ, बुझाइ कहाँ थियो, अहिले यहाँसम्म आइसक्यो भने चाहिँ यो राष्ट्रको पक्षमा निश्चित रूपमा छ र यो हुन्छ भन्ने हामीलाई लागेको छ।
त्यसो भए यहाँहरू ढुक्क हुनुहुन्छ कि अब नेपाल सरकारले चाहिँ यहाँहरूको विषयमा चाहिँ लागू गर्छ भनेर?
लागू गर्छ निश्चित रूपमा। अब सम्झाउँदा सम्झाउँदै पनि अब यसो नि तपाईँको के हो भनेदेखि तपाईँ हामी सबै एउटै छैनौँ। कति परम्परावादी छन्, कति होइन आधुनिक विचारबाट अगाडि देशलाई अगाडि बढाउन भन्ने पनि छन्। तर ती दुवैले चाहेको त आखिर त नेपालको समृद्धि चाहेको हो नि। तर भए तापनि परम्परावादीले जसरी सोचेको र आधुनिकरण गरेर लैजाउँ भनेको सोच विचारहरू बिचमा त उनीहरूको त कन्फ्लिक्ट हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू अलिकति तलमाथि सहमतिमा आउनु मात्रै हो होला, बाँकी नत्र भने यो राष्ट्रको पक्षमा भएको विषय निश्चित रूपमा हुन्छ।
जस्तै यहाँलाई के जस्तो लाग्छ कि, किनभने सरकारले त यहाँलाई सन्धि मार्फत चाहिँ त्यहाँ पठाइएको हो नि त, तर यो विषयमा थाहा पाई थाहा पाई पनि अब राज्यले बुझ पचाइरहेको अवस्था छ नि त, होइन?
हो, बिल्कुल बिल्कुल,
त्यसमा पनि राजनीतिक दलले यो एजेन्डा जति बेला पनि चुनावमा ल्याइरहेको हुन्छ कि, तर पनि व्यवहारमा कार्यान्वयन हुँदैन, होइन?
हो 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 हो
यो कार्यान्वयन नहुँदाखेरि चाहिँ एउटा ललिपप देखाए जस्तो देखेको छ नि त।
हो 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 हो।
के सोच्नु भएको छ यो विषयमा?
त्यो तपाईँले
होइन, वर्षौँदेखि यो कार्यक्रम गरिदिन्छु, यो लागू हुन्छ हुन्छ, सबै पार्टीले एजेन्डा उठाएको छ कि, होइन?
हो
सरकारले पनि ल हुन्छ म गरेर चाहिँ विदेशमै गएर पनि यहाँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ नि त, कार्यान्वयन किन हुँदैन?
हो हो कार्यान्वयन मलाई लाग्छ त्यो नहुनुमा त्यही त मैले अहिले भने हामी सबै एउटै छैनौँ। कोही परम्परावादी छन्, कोही आधुनिकरण गरेर लैजाउँ भन्ने छन्, होइन। अब त्यो संविधान संशोधन भन्ने कुरा त चाहे जुनसुकै वादी होस् न, सबैको सहमतिबाट हुने कुरा हो नि, किनभने देशको संविधानमा। त्यसकारण उहाँहरूले त्यो जुन परम्परावादी सोच विचार भएका मित्रहरू जो छन् उहाँहरूसित उहाँहरूलाई कन्भिन्स गर्नु नसकेको कारण हुनसक्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा यसको डेप्थमा यसले वास्तवमै फार बिहाइन्ड सोचेर कुरा गर्ने हो भनेदेखि यसको इफेक्ट, यसको इम्प्याक्ट इन फ्युचरमा कस्तो रहन्छ, कतै हामीले सोचेको जस्तोभन्दा फरक इम्प्याक्ट रह्यो भने त देश त डुब्छ भनेर डराउनुहुन्छ कि भन्ने मलाई लाग्छ। के त्यो त्यो जुन अहिले तपाईँले भन्नुभयो नि यत्रो आश्वासन दिए, यी सब कुछ भए तैपनि यत्रो लामो वर्षसम्म केही पनि नहुनुमा के छ कारण भन्ने तपाईँको प्रश्न रह्यो नि, होइन।
अहिले चाहिँ
यदि त्यो प्रश्नको चाहिँ जवाब दिने हो भने मलाई उहाँहरू कहाँनिर डराउनु भयो त भन्दाखेरि अहिले झट्टै निर्णय गर्यो भने विदेशमा बसिया छ, कतै गलत निर्णय भयो भनेदेखि संविधानमा लेखिसक्यो अनि कतै अप्ठ्यारोमा त फस्दैनौँ हामी भन्ने भित्र कतै डर छ कि। एक दोस्रो नम्बर कुरा भने मैले भने नि परम्परावादी जो जो छन् अब उनीहरूको लाई पनि मन सुहाउन कतिपय पोइन्टमा नसकेको हो कि भन्ने मलाई मेरो शङ्का हो। त्यसले गर्दा यो ढिला सुस्ती भएको होला, तर बुझ्नु चाहिँ काफीसम्म बुझ्नु भएको छ र सत्यताको नजिक नजिक हुनुहुन्छ।
त्यही त उहाँले बुझ्नु भएको छ नि। अब हिजोको दिनमा होइन भाडाको सिपाही बनाएर चाहिँ एउटा नेपाली नागरिकलाई उहाँले चाहिँ अब एउटा बेच्ने प्रयास जस्तो गर्नुभयो नि त, कि गरी खाऊ कि मरिजाऊ भन्ने खालको चाहिँ जुन एउटा सिद्धान्त अपनाएर अब राणाकालीन त्यति बेलाको तत्कालीन राणाकालीन शासनकै अवस्थामा होइन एउटा सोझा साझा नेपालीलाई म जाँदैन त्यहाँ भन्दा पनि लत्याएर लगेको अवस्था हो नि त, होइन?
हो हो हो, एकदम एकदम सही कुरा,
लत्याएर लगेको अवस्था पनि अहिले देशमा लोकतन्त्र गणतन्त्र सङ्घीयता आइसक्यो, आइसकेपछि पनि आफ्नो नेपाली जनतालाई चाहिँ यो राज्यले हेर्ने कि नहेर्ने त?
बिल्कुल हेर्नुपर्छ। त्यो दिन जब सुगौली सन्धि भयो नि अनि त्यहाँबाट त्रिपक्षीय सन्धि भयो नि, यो नेपालीहरू बेचिएको दिन हो। त्यो नेपालीहरूको लागि राम्रो कुरा कहिले पनि भएन, त्यो राम्रो होइन पनि। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिलेसम्ममा त्यो संविधान के के कुराहरू मिलेको छैन, त्रिपक्षीय सन्धिको कुराहरू छन्, सन्धि सम्झौता कुराहरू छन्, त्यसको चाहिँ के अरे हेरिनुपर्ने हो क्या, हेरेर त्यसमा कति कमजोरी रह्यो के रह्यो भन्ने कुरो त्यसको चाहिँ सुधार भइसक्नुपर्ने हो। अनि सुधार भएन त्यो
त्यही त, 972को संविधानमा सुधार भयो हुँदा हुँदा यहाँलाई चाहिँ अब गैर आवश्यकसँग चाहिँ जोडिदिनु भनेको त यो त देशको लागि, एउटा नेपाली जनताको लागि त ठुलो घातक हो नि त होइन।
हो, जोडिदियो, घातक हो।
यो विषयमा जस्तै ब्रिटिस गोर्खा जति पनि परिवारहरू यहाँहरू युकेमा बस्नु भएको छ होइन, बाहिरबाट हेर्दा त एकदमै राम्रो तरिकाले बस्नु भएको छ भन्ने होला, तर आफ्नो राष्ट्रको माया कसलाई हुँदैन भन्नु न होइन। त्यहाँ बसे पनि आफ्नो देशको त चिन्ता छ नि त यहाँहरूलाई होइन।
चिन्ता छैन।
यो विषयमा नेपाल सरकारले अहिले पनि गम्भीर नहुनु जस्तो एउटा ठुलो एउटा चिन्ताको विषय छ नि त होइन।
हो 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 हो।
यो चिन्ताको विषयले भविष्यमा कस्तो असर पार्छ होला अब होइन,
भविष्यमा भविष्यमा त होइन, अहिले इमिडिएट पनि असर पर्न सुरु गरिसक्यो। अब असर भनेको त के हो भनेदेखि होइन, के अरे गोर्खालीहरूलाई विदेशी बनायो भने त नेपाल त डुब्छ नि।
कस्तो खालको असर परिरहेको छ?
किनभने गोर्खालीहरूबाट तपाईँले एउटा कुरा भनिदिउँ, यो गोर्खालीहरूले विदेशी बनायो भने नि नेपालले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। 20 to 22 अरब उसको पेन्सन मात्रै नेपाली रुपियाँ हरेक सालमा नेपालमा भित्रिन्छ। त्यो गोर्खालीहरूले विदेशी बनायो भने त्यो पैसा यहाँ रहन्छ? रहँदैन, त्यो पलायन हुन्छ। एक नम्बर।
खै त यो बारेमा सरकारले सोचेको होइन?
अनि दोस्रो कुरो
यस्तो यस्तो गहन विषयमा त सरकारले त जिम्मेवार भएर आफ्नो सन्तानको लागि त के गर्नु पर्थ्यो नि त, के हेरेर बसिरहनु छ उहाँहरूले?
हो गर्नुपर्ने। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि अर्को कुरो म भनिदिन्छु तपाईँलाई, यो देशमा गोर्खा वेलफेयर ट्रस्टले अरबौँको प्रोजेक्ट चलाउँछ हरेक साल, अरबौँको, करोडको होइन अरबको प्रोजेक्ट चलाउँछ। त्यो प्रोजेक्ट यदि गोर्खालीहरूले विदेशी बनायो भने त्यो बन्द हुन्छ। किनभने त्यो प्रोजेक्ट भनेको हरेक गोर्खालीको, ब्रिटिस सिपाहीको गोर्खाहरूको महिनवारी तलबबाट त्यो काटेर के अरे व्यवस्थित गरेको फन्ड हो त्यो।
कटौती गरेर
त्यहाँबाट आउने उसको राष्ट्रिय बजेटबाट आएको होइन त्यो। त्यसले गर्दाखेरि हो
यहाँहरूकै रगत पसिनाले कमाएको पैसा चाहिँ नेपालमा पठाइएको छ होइन, तर पनि अब सरकारले बुझ्दैन।
पठाइएको छ अनि प्रोजेक्ट चलिरहेको छ, प्रोजेक्ट चलिरहेको छ। त्यसकारण यदि हामीलाई गोर्खालीहरूले विदेशी बनायो भने त अब गोर्खाली त्यहाँ छैन, किन दिनु पर्यो भनेर ब्रिटिसले बन्द गरिदिन्छ। यदि बन्द गरेन भने हामी आफैले यो बन्द गर्नुहोस् भन्नुपर्ने हुन्छ, त्यो अरबौँको प्रोजेक्ट बन्द हुन्छ। अर्को तेस्रो नम्बर कुरा भनेको यो गोर्खालीहरूलाई विदेशी बनायो भने नि अब तपाईँले देख्नु भएको छ पोखरा, काठमाडौँ, धरान यो ठुल्ठुलो सहरहरूमा यो ब्रिटिस गोर्खाहरूको प्रोपर्टी छ, उनीहरूको घर छ, जमिन छ, सब कुछ छ त्यहाँ। गर्दाखेरि यो विदेशी बनायो भने अब उसले कुनै न कुनै रूपमा यो ट्रिलियन्स ट्रिलियन्सको सम्पत्ति बाहिरिन्छ, पलायन हुन्छ। यदि यस्तो भयो भने नि नेपालको लागि भयावह स्थिति खडा हुन्छ। ट्रिलियन्स ट्रिलियन्सको सवाल हो। त्यसकारण यो पलायन हुनु भनेको राष्ट्रले ठुलो क्षति बेहोर्ने हो। त्यसकारण हाम्रो राष्ट्र त्यस्तो हुनु हुँदैन, हाम्रो राष्ट्र त्यस्तो हुनु हुँदैन। हामी सब मिलेर हाम्रो राष्ट्रलाई समृद्धशाली बनाउनु पर्ने हो। त्यसकारण त्यो रोकिनुपर्छ नेपालको लागि। त्यो रोकिनुको लागि विदेशी बनाएर हुन्छ? उसले मागेको केही पनि छैन। गोर्खालीले सब कुछ दियो, नेपाललाई पनि दियो, बेलायतलाई पनि दियो। उसले प्राण पनि दियो, रगत पनि दियो, पसिना दियो, पैसा पनि लिएर दियो। अब यिनलाई हामीले केही पनि मागेको छैन, त्यो मेरो नागरिकता जस्तो तस्तै राखिदिनुहोस् मात्रै भनेको छ। भनेपछि राष्ट्रलाई यत्रो घात हुने काम गर्नु हुँदैन।
तर यो देश किन डराइरहेको छ त?
र त्यो
जति पनि ब्रिटिस गोर्खाहरू यहाँ चाहिँ त्यहाँ गएर अब लडाइँमा भाग लिनुभयो, अर्काको देशको लागि लड्नुभयो होइन, जबरजस्ती त यहाँबाट जानुभएको छैन नि त होइन।
हो हो छैन छैन
यस्तो गम्भीर विषयमा सरकारले चाहिँ अहिलेसम्म नबुझ्ने होइन, एउटा नेपाली जनतालाई आफ्नो राष्ट्रदेखि विमुख बनाइरहेको अवस्था छ नि त होइन।
हो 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 हो
अब पनि के गर्न सकिन्छ त होइन? यहाँहरूले बारम्बार आवाज उठाइराख्नु भएको छ, कडाइराख्नु भएको छ, हामीलाई आफ्नो देशको नागरिकता दिनुहोस् भन्दा पनि नदिँदाखेरि कस्तो हुन्छ भन्नु न। अनि त्यहाँ बस्ने जति पनि अब बेलायतमा बस्नुहुन्छ, जति पनि आमा बुवा, जति पनि गोर्खासका परिवार हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ होला?
त्यही एकदम हामी सरकारले यसरी याद नगरिदिएकोमा हामी त दुःखी त निश्चित रूपमा छौँ नै, तर पनि हामीले धैर्य गुमाएको छैनौँ। अब यो कुराहरू हामीले हाम्रो सरकारलाई भनि नै राख्नुपर्छ। यी तपाईँहरू नै हो, यो कुरा बाहिर पब्लिकलाई पुरा थाहा हुनुपर्छ। यो नेपाली जनता झुकिनु हुँदैन। साधारण लेमेनले के सोच्छन् भने अरे लौरे हो, उसको पैसा पनि छ, बिल्डिङ पनि छ, कारमा पनि हिँड्छ, उनका छोराछोरी बेलायतका ठुल्ठुला युनिभर्सिटीबाट पढेर निस्किन्छ, यिनलाई किन चाहियो दुईटा हातमा दुईटा लड्डु भन्नेसम्म सुनिन्छ। दुईटा लड्डु हिजो
संसदमै भने त अब केही वर्ष अगाडि चाहिँ संसदमै सांसदहरूले कुरा उठाउनु भएको थियो कि उहाँहरूले दुई दुई हातमा लड्डु होइन किन चाहियो भन्ने खालको कुरा मजाले उठाउनु भएको थियो कि।
हो यही गलत हो, यही कुरा गलत हो। पठाउने बेलामा त्रिपक्षीय सन्धि गर्ने, त्यो बेलायतमा अहिले गोर्खालीहरूको बसोबासको स्थिति हो नि, त्यो बसोबास गर्नु पाऊँ, म त्यहाँको नागरिकता लिएर गोरे हुनु पाऊँ भन्ने हामी गोर्खाको माग कहिले पनि थिएन। हामीले त के भनेको थियो भने हामीलाई अन्याय भयो, अन्डर पेमेन्ट गर्नुभयो तपाईँले, त्यसकारण त्यो न्याय दिनुहोस् मात्रै भनेको थियो। न्याय दिनुहोस् भन्दैमा के अरे उसको नागरिकता नै खोजेर अनागरिक बनाउने भनेको योभन्दा ठुलो अन्याय के हुन्छ? त्यसकारण अन्याय भएको छ। त्यसकारणले यो चाहिँ नि तपाईँको दुई हातमा दुइटै हातमा लड्डु भनेको कुरा चाहिँ जसले गोर्खालीहरूको विषयमा, जसले इतिहासको गहिराइसम्म नबुझेको जो जो हुनुहुन्छ उहाँहरूको भनाइ हो यो।
र सामान्य जनताले भने त ल ठिक थियो कि संसदमा गइसकेपछि जो चाहिँ जनताको हक अधिकारको लागि म केही गर्छु भनेर चाहिँ आवाज उठाएर त्यहाँ गएको नि त भोट पाएर होइन, त्यही जनता जो विदेशबाट आएको रेमिटान्सले चाहिँ उहाँहरूको केही हदसम्म त उहाँहरूले पनि पाउनु भएको छ नि त होइन।
हो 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 हो
अनि जो व्यक्ति जो नेपाली नागरिक थियो होइन, जसलाई चाहिँ आफ्नो खुसीले गएको होइन कि होइन, सरकारले पठाएर त्यहाँ गएको थियो होइन।
हो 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 हो
हिजोको दिनमा ल ठिक थियो, तत्कालीन त्यति बेला चाहिँ देशको संरचना त्यस्तो थियो। अब त देशमा त अब एउटा संविधान आइसक्यो भनेर सबैले वाह वाह गरिरहेको छ होइन।
हो
अब लोकतन्त्र गणतन्त्र आइसक्यो भन्दा पनि अहिले पनि ती नेपाली जनतालाई पीडामय एउटा राष्ट्र विमुख बनाउँदाखेरि त त्यो जस्तो लाज मर्ने कुरा त अरू केही पनि हुन्न होला नि त होइन।
लाजमर्दो अनि पेनफुल हो त्यो कुरा।
यो कुरा अब साँच्चै नै यति बेला चाहिँ हाम्रो गोल्टक कार्यक्रम हेरिराख्नु भएको छ भने संसद भवनका जति पनि सांसदहरू हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूले
किन उहाँहरूले त उठाउनु पऱ्यो नि त, जुन भरम छ नि त उहाँमा, दुवै हातमा लड्डु लिएर चाहिँ उहाँहरूले चाहिँ यस्तो कुरा गर्न मिल्छ भनेर चाहिँ भन्नुभएको छ नि त।
हो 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 अनि हो हो त्यही कुरा अब तपाईँले त्यो के गर्नुपर्छ भनेर म तपाईँलाई बताउँछु। र यहीँबाट नै म के भन्न चाहन्छु भने यो कुरो बुझ्नु जरुरी छ। त्यसो भनेदेखि त्रिपक्षीय सन्धि गरेर सुगौली सन्धि हुँदै त्रिपक्षीय सन्धि हुँदै ब्रिटिसमा सेवामा पठाउने त नेपाल सरकार हो नि। अब त्यसो भन्दाखेरि त्यो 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 लौरे हुँदाखेरि खुसीले गएको होइन भन्ने प्रश्न उठ्न सक्छ।
त्यो प्रश्न त थुप्रै उठेको छ त, किन
त्यस्तो कुरा होइन। गाउँ गाउँमा 13 वर्षदेखि 50 वर्षको युवालाई, 13 वर्षदेखि 50 वर्षको युवा जो जो मेडिकलले फिट छ, सोह्र साल गाउँ नै खाली पारेर जबरजस्ती प्रशासनै उठाएर लट्ठी लगाएर जबरजस्ती भर्ती गराएर पठाएका ती कहाँ गए? तिनीहरू पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा त्यस्तो गाउँ गाउँबाट खाली गरेर लगेर त्यहाँ 2 लाखभन्दा ज्यादा नेपाली युवाहरू मारिए।
त्यसको मूल्य र मान्यता कसले चुकाउने हो त?
त्यो मारिएको मान्छेहरूको उसले कमसेकम फल्ना मान्छे यसरी मारियो भनेर उसको सरकारलाई दिउन् नदिउन् तर उसको परिवारलाई त त्यो जानकारी त दिनुपर्ने हो नि त। त्यो परिवारले जानकारी पायो छैन।
त्यो पनि छैन।
अब बेलायतले कहिले पनि यति मारियो भनेर नेपाल सरकारले जानकारी पनि दिएन, नेपालले पनि कति के हो भनेर कहिले पनि खोजेन। अहिले त्यो कुरा उठाउँदाखेरि त्यो त त्यतिखेरको कुरा थियो, शासक पनि त्यस्तै थिए भन्ने कुरा गर्छ। त्यो कुरा होइन, अहिले पनि त्यसको कन्टिन्युएसन छ। होइन भने हाम्रो गृह मन्त्रालयलाई अहिले सोधौँ न कतिजना बेलायतमा कार्यरत छन्, उनसित त्यो कार्यरत भएको सङ्ख्या पनि छैन। कति पेन्सनर छ, कति विडो छ, त्यसको के त्यो लागत छ? छैन गृह मन्त्रालयमा। त्यसो भए लु त्यो पनि गलत नै भएछ अरे। त्यसो भए अस्ति भर्खर भर्ती भएर लाँदाखेरि कति गए, कतिजना गए, तपाईँ अहिले फोन गरेर सोध्नुहोस् त, गृह मन्त्रालय थाहा छैन। त्यसकारण त्यहाँदेखि त्यो थाहा छैन।
उहाँहरूलाई त पैसाको बिडा मात्रै थाहा हुन्छ नि त।
त्यसकारण यो हाम्रो गृह मन्त्रालय के हो? उसले नेपाली युवा एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र नागरिकलाई भर्खर भर्ती गराएर लान्छ भनेदेखि उसले सरकारलाई भन्नुपर्छ कि पर्दैन? कति भर्ती गरेर लाने भनेर उसले पर्मिसन माग्नुपर्छ कि परेन? पर्छ। तर पर्मिसन माग्यो, मागेन। मागेन भने यो गृह मन्त्रालय के हो त? त्यसो भए अङ्ग्रेजको कठपुतली हो। त्यसकारण त्यो
यहाँको कुरा अनुसार त त्यही देखियो त, अङ्ग्रेजकै कठपुतली जस्तो गरेर अहिले गृहमन्त्रीको अवस्था देखियो नि त।
कठपुतली हो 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 हो
न नेपाली जनताको चिन्ता छ, न गोर्खा त्यहाँ कति भयो। ल ठिक छ, उताबाट नदिए पनि नेपालले त के कतिसम्म उहाँ कहाँ गयो के गयो अत्ता पत्ता के छ सबै त राख्नु पर्थ्यो नि त एउटा रेकर्ड, खै राखेको?
हो हो हो। अनि यो बेचिएको अवस्था हो, बेचिएको अवस्था, त्यो बेचिएको भएर नखोजेको। कुनै पनि दोकानमा गएर सामान खरिद गर्नुभयो भने यो सामान के अरे तिमीले कहाँ लगेर कहाँ चलायो भनेर उसले रिपोर्ट दिन्छ? दिँदैन। बेच्नेले पनि तिमी कहाँ लान्छौ भनेर सोध्छ? सोध्दैन। त्यही भएर नसोधेको। त्यसकारण मानव बेचबिखनको अवस्था हो, मानव बेचबिखनको अवस्था हो।
त्यही बोली बन्द हुने कारण त यही त हो नि त, रिप्लाई दिने।
यो मानव बेचबिखनको अवस्थालाई रोक्नुपर्छ। यो रोक्नुको लागि गोर्खालीहरूको नागरिकताले निरन्तरता पाउनुपर्छ। निरन्तरता पायो भने मात्रै तिमीलाई कहाँ बेच्यौ हामीले, तिमी नेपाली नागरिक नै छौ त भनेर उसले सरकार भन्न सक्दछ। अन्तर्राष्ट्रिय मञ्चमा यो गोर्खालीहरू भनेको बेचिएको मान्छे हो भनेर प्रश्न गर्यो भने कहाँ बेच्यो, उसको नागरिकता उही छ, ऊ नेपाली नै हो भन्न सकिन्छ। तर नागरिकता नै खोस्यो।
त्यही त कानुनी मान्यता अनुसार त, अन्तर्राष्ट्रिय कानुनी मान्यता अनुसार त यहाँलाई त अधिकार दिएकै छ नि, तर कहाँ घात गर्यो त?
हो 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 हो
अब नेपाल सरकारले घात गरेको छर्लङ्ग देखियो होइन। अर्को कुरा चाहिँ के आउँछ भनेपछि जस्तै यहाँहरू अब कतिजना चाहिँ त्यहाँ बसिराख्नु भएको छ होइन, अर्काको राष्ट्रमा बस्नु भएको छ नि त, आफ्नो देशबाट पनि अधिकार दिनुभयो, अर्काको देशमा अब आफ्नो काम गरेको हिसाबले आवासीय रूपमा त्यहाँ सुविधा दिएको हुनाले त्यहाँ बस्नु भएको छ।
हो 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 हो
अब भोलिको दिनमा त्यस्तो परिस्थिति नआउला भन्न सकिन्न नि होइन।
सही
त्यहाँबाट अब अहिले तेस्रो विश्वयुद्धको अब देखेको छ नि त झल्को होइन, भोलि त्यस्तो परिस्थिति आयो भने चाहिँ के हुन्छ होला यहाँहरूको अवस्था भन्नु त होइन।
होइन, त्यो एकदम
यो विषयमा त अब सरकारले त अलिक गम्भीर हुनु पऱ्यो नि त।
गम्भीर गम्भीर एकदम गम्भीर।
भोलिको भविष्यमा यस्तो घटना हुँदैछ है, अब चाहिँ आफ्नो देशको नागरिकलाई मैले बचाउनु पर्छ, सेभ गर्नुपर्छ भन्नु पऱ्यो नि त। अब इजरायलको घटना पनि अरू देशले हेर्नु कहाँ कहाँ यति छिटो आएर चाहिँ सेफ ल्यान्डिङ गरायो, हाम्रो अब भर्खरै अब आउँदैछ कि आज भनेपछि यस्तो खालको राष्ट्र छ भनौँ न, देश छ, सरकार चलाउने नेतृत्वहरू यस्तो छन् भने के हुन्छ अब?
हो आउँदैछ। हो हो, त्यसले गर्दाखेरि यस्तो खालको भइदियो भने नेपाली जनताले दुःख पाउँछ। अनि त्यो दुःख पाउनु हुँदैन। हामी नै यस्तो स्थितिमा हामी पनि जागरुक भएर हामीले हाम्रो सरकारलाई बारम्बार घचघचाइराख्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही भएर म वर्ष दिन लगभग वर्ष दिन भयो यहीँ बसेर हाम्रो नेताजीहरूसित म कुराकानी गरिरहेको छु। यो नागरिकता कन्टिन्युएसन गर्नुपर्छ, यदि गराएन भने नेपाली जनता बेचिएको मानिन्छ। यदि यो कन्टिन्युएसन गराएन भने यो ब्रिटिस गोर्खाहरू भनेको गुलाम हो, गुलामको स्थितिमा छ। अनि यो ब्रिटिस गोर्खा भनेको भाडाको सैनिकको हिसाब किताबमा छ। त्यसकारण यदि भाडाको सैनिक होइन भने अर्जेन्टिनालाई नेपाली नागरिकता गोजीमा राखेर किन बन्दुक हानेको बेलायतको लागि? त्यसकारण गोर्खा सैनिकहरू भनेको भाडाको सैनिकको स्थिति हो। यदि गुलाम कसरी भन्ने त, कसलाई गुलाम भन्ने? गुलाम अब त्रिपक्षीय सन्धि जहाँसम्म छ त्यो त्रिपक्षीय सन्धि अनुसार बेलायती नगरेकोले गर्दाखेरि त हामी अहिले बेलायतसित यत्रो सङ्घर्ष गरिरहेको छौँ। उसले त्यो मानेकै छैन। त्यो नमानेपछि गुलामको स्थितिमा आउँछ। त्यो गुलामको स्थितिबाट बच्नुको लागि नेपालीले नेपाली नागरिकता कन्टिन्युएसन गर्नुपर्छ। कन्टिन्युएसन गरेर भने चाहिँ नेपाल सरकारले के बोल्न सक्छ भने यो मेरो नेपाली जनता हो, नेपाली जनताले तिमीले यो सन्धिमा यो यो कुराहरू लेखेर यिनीहरू त्यहाँ सेवारत छन्, त्यसकारण यो अनुसारको दिएन भने हाम्रो नेपाली जनतालाई अपमान गरेको, नेपाली जनतालाई अपमान गरेको भनेको हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाभिमानमाथिको सिधा सिधा हमला हो भन्ने हामी सोच्छौँ।
त्यो त राज्यले फिल गर्नु पर्यो नि त।
भन्नुपर्छ, राज्यले फिल गर्नुपर्छ। तर त्यसले गर्दाखेरि यो कुरा अहिले तपाईँले मैले भन्दैछु, यही कुरा तपाईँ जस्तैले नै उहाँहरूलाई हाम्रो जनता, नेपाली सारा जनता हाम्रो सरकारलाई सुसूचित गराउनु पर्दछ र यो कुरा त सही रहेछ त भन्ने कुरा तपाईँहरू माध्यमबाट नै यसरी नै पुर्याउने हो। र यसकारण मैले नागरिकता निरन्तरता हुनुपर्दछ भनेर मैले भन्दैछु तपाईँलाई। नागरिकता निरन्तरता हुनुपर्छ भने तपाईँ गोर्खाहरूको नाममा आएको हो भने तपाईँको नागरिकताले निरन्तरता पाउने, तपाईँ बेलायत बस्ने अनि नेपालको नागरिकता माग्ने भन्ने यहाँको जनताको भनाइ छ, उनीहरूको सोचाइ त्यो हुनसक्छ। त्यसकारण यो पाउनुपर्ने कारण चाहिँ तपाईँ पुष्ट्याइदिनुहोस् न।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि आउँछ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी ब्रिटिस गोर्खाले जुन लामो समयदेखि नेपाली नागरिकता प्राप्त गर्नुपर्छ भनेर जुन एउटा अभियान थाल्नु भएको छ, तर अहिले पनि सरकारले सुनवाई गरिरहेको छैन। यसै विषयमा अब सरकारले के गर्नुपर्छ त, तत्काल के के गर्नुपर्छ भन्ने विषयमा उहाँसँग हामीले भलाकुसारी गरेछौँ। हाम्रो साथमा रहनुहोला दर्शकबिन। पुनः यहाँलाई गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
जस्तै यहाँहरूले नागरिकताको विषयमा त लामो समयदेखि अभियानमा थाल्नु भएको छ, आन्दोलन गर्नुभएको छ, सरकारलाई भेट्नु भएको छ, विभिन्न नेता दललाई भेट्नु भएको छ। बेलायत जस्तो त्यस्तो राम्रो सम्पन्न ठाउँ होइन, नेपालीहरूले बुझ्ने हिसाबले त्यति राम्रो ठाउँ छोडेर चाहिँ फेरि नेपालमा आउन खोज्नुहुन्छ किन त होइन? यहाँहरूलाई नागरिकता किन चाहियो? त्यहाँ पनि सबै बसेर खान पिन सुविधा सम्पन्न, नेपाल हेरेर त धेरै माथि सुन्दर ठाउँ भन्छ नि त, धेरै मान्छे म बेलायत जान पाए हुन्थ्यो भन्ने सपना देख्छ कि, भनेपछि यहाँहरू त फेरि ब्याक हुन लाग्नु भएको छ किन?
हो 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 ब्याक भएको होइन, हामीले चाहिँ आफ्नो के अरे सार्वभौम अधिकारको खोजी गरेको।
आफ्नो अधिकार
यदि मैले त्यो नागरिकता खोसियो भने नि म सार्वभौम अधिकार खोसिएका एउटा नामर्द मान्छे हो। म मेरो सार्वभौम अधिकार खोसिन दिनु हुँदैन। बेलायतमा प्राप्त गरेको नागरिकता भनेको अङ्गीकृत नागरिकता हो। त्यो अङ्गीकृत नागरिकता पनि लिन कोही जरुरी छैन, तर त्यहाँ बसिसकेपछि त्यो लिन बाध्य हुन्छ,
यहाँलाई चाहिँ बाध्य बनाइएको।
बाध्य नै हुन्छ त्यहाँ। यदि त्यो नागरिकता लिएन भने बेलायतमा को जीवन सहज बनाउन गाह्रो छ, झोली तुम्बी बोकेर हिँडे हुन्छ। त्यहाँको अङ्गीकृत नागरिकता लिनुको लागि बाध्य छौँ भन्नुको कारण चाहिँ के हो भनेदेखि त्यहाँको जीवन सहज बनाउनको लागि बेलायतको सरकारले विभिन्न खालको सुविधाहरू उपलब्ध गराइदिएको छ। जबसम्म त्यो अङ्गीकृत नागरिकता प्राप्त गर्दैन नि, उसले त्यो सुविधा प्राप्त गर्न सक्दैन। यदि त्यो सुविधा प्राप्त गर्न सकिएन भने नि बेलायतको जीवन बिताउन, सहज जीवन बिताउनलाई कठिन छ।
त्यही त, हेर्दा राम्रो सुन्दर देश, धनी विकसित देश देखे पनि जब गोर्खालीहरूलाई चाहिँ गाह्रो हुने भयो।
त्यसका हो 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 त्यसले गर्दाखेरि त्यो कुनै पनि हालतमा लिनुपर्छ। त्यो बाध्यताकारी स्थितिमा पुर्याएर त्यो लिनै पर्ने बाध्यताको स्थिति ल्याउने जिम्मेवार को? स्वयं सरकार हो।
त्यही त
बाध्यता भएर त्यहाँ नागरिकता त लियो, अब त्यो भनेको अङ्गीकृत नागरिकता हो। त्यो अङ्गीकृत नागरिकता बेलायत सरकारले जब चाहन्छ त्यो उसले जतिखेर पनि विड्रल गर्न मिल्छ। उसले त्यो अङ्गीकृत नागरिकता भनेको कस्तो भने यो क्याटेगोरीको विदेशीहरूलाई हामीले हाम्रो नागरिकता दिएर बसाउँदाखेरि हामीले यो यो फाइदा हुन्छ भनेर त्यो हिसाबको क्यालकुलेसन गरेर दिएको नागरिकता हो। त्यसरी दिएको नागरिकताले जुन एक्सपेक्टेसनले त्यो नागरिकता उनीहरूले उपलब्ध गरे नि त्यसको फाइदा उनीहरूले उठाउन सकेन, उनीहरूलाई नोक्सान मात्र हुन थाल्यो। अनि त्यो बसोबास गराएको विदेशीहरूको कारण उसको आर्थिक डमाडोल भयो, आर्थिक स्थिति डमाडोल भयो, उसको समाजको के अरे सद्भाव खलबलियो, यी विभिन्न कारण भयो भने उसले विड्रल गर्न पाउँछ। अब विड्रल गर्यो भने त्यो मान्छे कहाँ जाने त? डिपोर्टेसन हुन्छ। डिपोर्टेसन भएर त अब भुटानी शरणार्थीहरूलाई त कमसेकम झापामा बस्न त पाइयो नि युएनएचसीआरको दबाबमा, तर त्यो गोर्खाहरू कहाँ जान्छ? उसले तिम्रो प्यारेन्ट्स नेसनमा जाऊ भन्छ। प्यारेन्ट्स नेसनमा त खोसिसक्यो संविधानले, नागरिकता नै खोस्यो, अब यो मान्छे कहाँ जान्छ? त्यसकारण भनेको गोर्खालीहरूको त्यहाँ बसाइ भनेको टेम्पोरेरी हो। त्यहाँ बसाइ भनेको भविष्यको कुनै पनि कालखण्डमा गएर शरणार्थीको स्थिति भोग्नुपर्ने स्थिति हो त्यो। त्यसकारण त्यो स्थितिमा पुर्याउने त्रिपक्षीय सन्धि गर्ने, बेलायतमा बसोबास गर्ने उसैले हुन्छ भनेर भन्ने, अनि त्यहाँदेखि फेरि नेपालको नागरिकता देऊ भन्दा भने नदिने, अनि अन्तमा गएर रिफ्युजी हुनुपर्ने। त्यसकारण यो नागरिकता खोस्यो भने सबभन्दा दुनियाँमा सबसे ठुलो अन्याय हुन्छ। यस्तो अन्याय नगर्नुहोस् नेपाली जनतालाई। हामी नेपाली नै हो गोर्खाली भनेको। गोर्खाली भनेको अब हेराइ कस्तो छ भने यहाँको मलाई मात्र नहेर्नुहोस् न, सारा नेपालीको गोर्खाली भनेको तपाईँलाई नै सोध्छु, तपाईँ पो लौरे हुनु भएन त। तपाईँको छोरा लौरे भयो भने नि के गर्नुहुन्छ तपाईँ?
तपाईँको छोरा नभए पनि तपाईँको भाइ, तपाईँको दाजु, तपाईँको भतिज, कुनै दिन तपाईँको ज्वाइँ लौरे भयो भने नि, त्यो लौरे भयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँको ज्वाइँ, तपाईँको भाइ, तपाईँको छोरा जोसुकै होस्, त्यो लौरे भयो भने तपाईँले रोक्न सक्नुहुन्छ? किनभने सबैको लागि खुल्ला हो यो। कोही छेत्री, बाहुन, राई, लिम्बू भन्ने कुरा छैन, जातीय कुरा छैन, सबको लागि ओपन हो, जो पनि जान सक्छ, गइरहेको छ। त्यही भएर त्यो ब्रिगेड अफ गोर्खासमा 4036 वर्णको मान्छेहरू छन् त्यहाँ। त्यसले गर्दाखेरि त्यो मान्छे तपाईँको मानिलियो, तपाईँको छोरा भर्ती भयो। भर्ती भएको दिन तपाईँको छोरा के हो थाहा छ तपाईँलाई? तपाईँको छोरा त आफ्नो एउटा के हो भनेदेखि गुलाम हो, एउटा बेचिएको मान्छे हो, गुलाम हो, सरकारले भने गुलाम हो, तपाईँको भाडाको सैनिक हो है, सार्वभौम अधिकार खोसिएका दुई पैसे मान्छे हो।
त्यो देशको गुलाम बन्ने नि त। गुलाम कसले बनायो त? सरकारले बनायो। तर यो यहाँले यो कुरा गर्दै गर्दाखेरि अब हिजो त यहाँहरूले भनौँ यहाँहरूको पुर्खाले जुन एउटा इतिहास बसाल्यो नि त, अब लाउरे हुनुपर्छ भन्ने, अहिले पनि त्यो लाउरे हुने चाम घटेको छैन।
तपाईँलाई कस्तो लाग्छ त्यसो भन्दा? हो छैन,
अहिले पनि जति पनि अब आदिवासी जनजातिभित्रका र अन्य पनि जस्तै क्षेत्री बाहुनबाट पनि उहाँहरूलाई पनि ब्रिटिस आर्मी बन्न पाए हुन्थ्यो, सुन्दर देश भनौँ न बेलायतमा जान पाए हुन्थ्यो भन्ने हरेक युवाहरूको सपना छ कि। अब केही पढेकाहरू त अब युरोप कन्ट्रीतिर म जान्छु होइन, युएसतिर पढ्न जान्छु भन्ने पनि देखिएको छ। तर अहिले पनि जति पनि ग्रामीण भेगतिर हेर्न पर्यो भने युवाहरूको चाहिँ ब्रिटिस आर्मी बन्ने सपना छ कि।
एकदम होइन, नै
अब यो ब्रिटिस आर्मी बन्ने सपनाको लड्को लाग्यो भने अनि उहाँहरू पनि भोलि गएर भाडाको सैनिक बन्नु पर्यो होइन।
उयो हो, उयो हो, बिमार त उयो, बिमार उयो
सरकारले यो विषयमा पनि सेन्सिटिभ हुनुभएको छैन, गम्भीर भएर लिनु नै भएको छैन।
हो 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 हो, बेरोजगारी बढिरहेछ,
अनि युवाहरूको चाम त्यस्तो छ, देशमा बेरोजगारी बढिरहेको छ। अहिले त अब ब्रिटिसमा उहाँहरूले ट्राई गर्नुहुन्छ, भएपछि खाडी मुलुक पनि धाउनुहुन्छ कि।
हो हो
भनेपछि यो देश कता गइरहेछ होइन?
हो, ए
यहाँले कसरी चाहिँ दूरदृष्टिले हेर्नु भएको छ त?
होइन, देश त हो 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 हो
किन यहाँ त बेलायतमा बसेर पनि हेर्नु भएको छ, त्यो पीडा भोग्नु भएको छ, आफै एउटा आफ्नो देशको नागरिक नभएर त्यसरी चाहिँ अब भोलि गएर चाहिँ अब त्यस्तो अवस्था आउँछ भन्ने भन्नुभयो नि त यहाँले होइन?
हो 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 हो। अब यो कसरी हेर्नु भएको छ भनेर तपाईँले प्रश्न गर्नुपर्ने होइन। मैले त यसलाई यो जुन परम्परावादी सोचका छन् नि होइन नेपालमा, त्यो सोचबाट हेरेर हुँदैन। यो आधुनिकरण अथवा आधुनिक आँखाले हेर्ने गर्नुपर्छ। त्यो के हो भनेदेखि ठिक छ, नेपालीहरू संसारभरि फैलियो, रोजीरोटी खोजीमा गएका उनीहरू, अनि त्यो ब्रिटिसमा लाउरे पनि त्यही हो, ऊ पनि रोजीरोटीको खोजीमा गएको, सरकारले व्यवस्था गरिदियो, गए, आउनु पाउनु पर्यो, त्यसले त्यो आउनु पाउनु पर्यो उनीहरू।
तर फर्केर त आफ्नो घरमा त आउनु पाउनु पऱ्यो नि त।
अनि अर्को कुरा के हो भनेदेखि त्यसरी गएको छ भने ठिक छ नि त, कमाउँछ ल्याउँछ, ल्याउनको लागि सहज बाटो बनाइदिनु पर्यो। जाने अनि लक गरिदिएपछि देश चाहिँ गरिब हुने, अनि उता उतै लक गरे कसरी देश उँभो लाग्छ? त्यसकारण त्यस्तो खालको बाधा हुने कुराहरूलाई छुट्याएर त्यही हो, आधुनिक आँखाले हेरेर त्यसलाई मिलाउनुपर्छ भन्नु भएर खोज्ने चाहिँ त्यही हो।
तर साँच्चै नै अब यो जस्तै ब्रिटिस गोर्खाको जुन एउटा भर्ती हुने सिस्टम छ, यसलाई चाहिँ रोक्नुपर्छ कि अझै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, के लाग्छ?
यो यस्तो होइन।
किनभने यहाँहरू जस्तो व्यक्ति जो नेपाली एउटा व्यक्ति हुनुहुन्छ होइन, राष्ट्रको एउटा सेवक होइन, अब राष्ट्रप्रति यति माया यहाँहरूको यति सहानुभूति छ, त्यो कुरा त प्रत्येक पछि पछि आउने पिँढीले चाहिँ भोग्न नपरोस् भन्ने हो नि त होइन?
हजुर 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 हो हो, नपरोस् भन्ने कुरा हो
होइन, यो सिस्टमलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ कि यसलाई चाहिँ सरकारले चाहिँ अर्को कुनै बाटो देखाएर चाहिँ रोक्नुपर्छ?
होइन। यो त यस्तो हो, यो कुरा के हो भनेदेखि एउटा राष्ट्रवादी, एउटा स्वाभिमानी मान्छेले कुनै पनि एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र नागरिकले अर्को राष्ट्रको सेवा, त्यो पनि सैनिक सेवा, त्यस्तोमा जानु कसैले पनि ठिक लाग्दैन, कसैले पनि ठिक हो भन्दैन। तर हाम्रो राष्ट्रको यो जुन स्थिति छ नि अहिले, यो परिवेशमा त्यो ठिकै छ, त्यो ठिकै छ। तर त्यो कस्तो हुनुपर्छ भनेदेखि ठिकै छ भन्दामा गुलामीको अवस्थामा होइन, भाडाको सैनिकको स्टेटस, त्यो स्टेटस कभर गर्ने गरी होइन, त्यो गुलामको स्थितिबाट होइन, बेचिएको मान्छेको स्ट्यान्डर्डमा होइन, कि उसलाई समान कामको समान ज्यालाको आधारमा यदि मानव अधिकारदेखि लिएर उसको सार्वभौम अधिकारलाई समेत चोट नपुग्ने गरी गर्छ भने त्यो अहिलेको लागि ठिकै छ। र कुनै दिन हाम्रो देश समृद्धशाली भयो भनेदेखि त्यो आफै हट्छ, त्यो आफै हट्छ। हामीले क्यान्सल गरेर रोकिराख्नु आवश्यक पनि छैन।
किन जान्छ अर्काको देशमा?
सरकारले यही बन्दोबस्त गर्यो भने त बेलायतबाट पनि सेना आउन यहीँ आउँछ नि, त्यो वातावरण बनाउनु पर्यो नि त।
यहीँ आउँछ नि। त्यो वातावरण हुनु पर्यो।
सधैँभरि अर्काको देशमा चाहिँ भाडाको सैनिक त बनाएर साध्य हुँदैन नि त।
हो हो हो, त्यसले गर्दाखेरि त्यो भइदियो भने हुन्छ। अहिले हाम्रो राष्ट्रमा यस के अरे जब अपर्च्युनिटीको अभाव, यस्तो अभाव भइरहेको स्थितिमा त्यसमा पनि फेरि गोर्खाहरू भनेको कस्तो भनेदेखि ब्रिटिससित हाम्रो दौत्य सम्बन्ध भएको थुप्रो थुप्रो वर्ष भयो। त्यो दौत्य सम्बन्धको मेन कडी भनेको गोर्खाहरू हुन् र यो गोर्खाहरूकोमा चित्त बुझेन, तालमेल मिलेन र गोर्खा भर्ती बन्द भयो इत्यादि इत्यादि भयो भने यो हाम्रो दौत्य सम्बन्धमा प्रब्लम आउँछ कि भन्ने मेरो आफ्नो पर्सनल डाउटको कुरा हो। त्यसो कारण त्यस्तो स्थिति हो भने ठिक छ नि त, तर सम्मान कामको सम्मान ज्याला, यी कुराहरूमा त ठिक हुनु पर्यो नि। दौत्य सम्बन्धको नाममा गुलाम बनाउन त पाइएन नि। त्यसले गर्दाखेरि त्यो कुराहरू सबै ठिक छ भने यो चलि नै राखोस् अहिलेको लागि। जुन दिन हाम्रो देश समृद्ध हुन्छ, तर अर्काको देशमा त अब घोक्राएर लाने कुरा त आएन, उहिलेको जस्तो डन्ठा लगाएर लाने कुरा त आएन। त्यसले गर्दाखेरि त्यो मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत विचारअनुसार चाहिँ त्यो आफै आफै स्टप हुन्छ, त्यो हामीले रोकिराख्नु पर्दैन। कोही जाँदैन भने के हुन्छ त, आफै स्टप हुन्छ।
त्यो वातावरण बनाउनु पर्यो राज्यले।
हो हो, त्यो
राज्यले त्यो वातावरण नबनायो भने त आफ्नै देशमा बसौँ बसौँ लाग्छ नि।
हो हो
यहाँ रोजगार हरेक कुराको सुविधा भइदिएको भए होइन, विदेश कसलाई जानु मन लाग्छ?
हो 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 हो, हजुर, लाग्दैन, बिल्कुल लाग्दैन।
अर्काको देशमा भन्नु न, अर्काको देशमा कोहीलाई गुलाम हुन मन लाग्छ त? लाग्दैन नि। जस्तै यहाँले अघि त्रिपक्षीय सन्धिको कुरा गर्नुभएको थियो होइन, यहाँ त एक्लै खटिराख्नु भएको छ, जहिले पनि बेलायतबाट आउनुहुन्छ सैनिकहरू होइन, उहाँहरू एक्लै एक्लै लागिराख्नुहुन्छ।
हो हो हो।
एक्लै कहिले अब सिंहदरबार धाउनुहुन्छ होइन, सिंहदरबारमा पनि आन्दोलन गर्नुहुन्छ, कहिले बालुवाटार धाउनुहुन्छ। अब एकजनाले मात्रै अभियान थालेर चाहिँ यहाँहरूको नागरिकता प्राप्त गर्ने सपना चाहिँ पुरा होला होइन?
नागरिकता प्राप्त गर्ने
यहाँहरूको साथमा चाहिँ आम नेपाली जनताले चाहिँ कसरी हेरिराख्नु भएको छ, साथ सपोर्ट गर्नु भएको छ कि छैन?
जनताले प्रथम कुरा
किन नेपाली जनताले चाह्यो भने त संविधान त पल्टिन सक्छ नि त, फेरि अर्को संविधान आउन सक्छ नि त होइन।
हो पल्टिने हो हो हो
यो विषयमा त नेपाली जनता किन त्यति बोल्नु भएको छैन, चुप भएर बसिराख्नु भएको छ?
हो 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 हो, त्यो चाहिँ हो, त्यो चाहिँ के भएको भने उनीहरूले बाहिर बाहिर के अरे सताइमा के देख्छन् भने यी लाउरे हुन्, यी ब्रिटिसका लाउरे हुन्, यिनले पाउन्ड खान्छन्, यिनको महिनाको तलब पनि 3-4 लाख कति पुग्छन् र यिनका ठुलो ठुलो सहरमा ठुल्ठुलो भवनहरू छन्, यी धनीमानी हुन्, यिनको छोराछोरी नै बेलायतको ठुल्ठुलो युनिभर्सिटीबाट पढेर निस्किन्छन्, त्यसकारण यिनलाई त्यो फेरि त्यो के अरे बेलायतको पनि नागरिकता चाहिने, नेपालको नागरिकता किन चाहियो भन्ने त्यो
त्यति मैले देखिनँ कि बोलेको चाहिँ सञ्जालमा देखिँदैन कि। त्यही त नेपाली नागरिकले त त्यही बुझ्नु भएको छ नि, अङ्गीकृत नागरिकतालाई नै यहाँहरूले सबै नै सर्वोच्च भन्ने खालको बुझ्नु भएको छ नि त उहाँहरूले त।
हो हो। त्यसले गर्दाखेरि उहाँहरूले नबुझ्नु भएको कुरा चाहिँ के हो भने सबभन्दा वंशजको नागरिकता र अङ्गीकृत नागरिकता भनेको के हो, त्यो क्लियर हुनु पर्यो। वंशजको नागरिकताको स्तरमा अङ्गीकृत नागरिकता कहिले पनि हुन सक्दैन, के
पाउने हक अधिकार के हो र अङ्गीकृत नागरिकताबाट पाउने हक अधिकार के हो भन्ने त क्लियर हुनु पर्यो नि त।
क्लियर हुनु पर्यो। त्यसै कारण अङ्गीकृत नागरिकता भनेको राज्यले व्यवस्था गरिदिएको दिएको उसलाई यो क्याटेगोरीको मान्छेलाई चाहिँ यति दिँदा केही फरक पर्दैन, त्यो हिसाब गरेर दिएको। वंशजको नागरिक त्यसरी राज्यबाट दिएको होइन, आफै भएको। राज्यले कानुन बनाएर पनि खोज्नु पाउँदैन। त्यसकारण मेरो नागरिकता भनेको के हो? त्यो मेरो वंशजको नागरिकता हो। अनि वंशजको नागरिकता खोज्दैछ, यो मिल्छ? यसो नगर्नुहोस्, मिल्दैन। प्रथम कुरा मैले यो कानुनी पक्षको कुरा गर्दैछु। अब यही प्रसङ्ग तपाईँलाई बताइदिउँ। युएसएको एउटा अदालतले त्यस्तै गरी आफ्नो एकजना नागरिक उसले इजरायल गएको रहेछ, त्यहाँ गएर चाहिँ उसले त्यहाँको नागरिकता लिएर उसले त्यहाँ भोटिङ गरेछ। तिमी त्यहाँ गएर राजनीतिक पोलिटिकल उसमा तिमी इन्भल्भ भयो, त्यसकारण तिम्रो नागरिकता खोसिन्छ भन्दाखेरि अन्तिम उसले मुद्दा हाल्यो। मुद्दा हालेपछि पछि उसको चाहिँ चाहे जहाँसुकैको जुनसुकै नागरिक लियोस् या नलियोस्, तर वंशजको नागरिकता भने खोसिन मिल्दैन भने त्यहीँबाट नजिर बसेर सारा युरोपभरि उनीहरूको वंशजको नागरिकता जुनसुकै देशको नागरिकता लिए पनि खोसिँदैन, त्यो त्यसको नजिर हो। भनेपछि त्यस्तो त अब हुनुको लागि त अब नागरिकता त अब राज्यले निर्णय गरे आफ्नो डोमेस्टिक प्रब्लम हो। तर डोमेस्टिक प्रब्लम भए तापनि गोर्खाहरू भनेको त सुगौली सन्धि हुँदै त्रिपक्षीय सन्धि गर्दै त्यो बेलायत बसोबास पनि नेपालको निर्देशन भएपछि बसेको हो नि।
त्यही त यहाँले अघिबाट त्रिपक्षीय सन्धिको विषयमा चाहिँ भनिराख्नु भएको छ।
भनेपछि हो हो
यो विषयमा चाहिँ अहिलेको वर्तमान सरकारले कसरी हेर्नु भएको छ होइन?
त्यो
तत्कालीन अब अहिलेको जुन सरकार छ नि, यो सरकारले चाहिँ के सोच्नु भएको छ, के हेर्नु भएको छ, के आश्वासन दिनुभएको छ यहाँहरूलाई?
हो आश्वासन, त्यही त मैले अघि भने। आश्वासन त के भने पहिले त सुरुमै ए यो त हुँदैन, भन्ने कुरा गर्नुहुन्थ्यो। सुरुमै डिसएग्री गर्नुहुन्थ्यो, अनि पछि चाहिँ अलिकति सम्झाउँदै सम्झाउँदै सम्झाउँदा हेर्नुपर्छ भन्ने नरम भाषासम्म। जब पोहोर म यहाँ बसेर पहल गर्नु थालेपछि त तपाईँले भनेको कुरा सही सत्य हो। यो समय
त्यही त, घैँटोमा घाम कहिले लाग्ने त अब होइन? हिजोको दिनमा नाइ नाइ भन्नुहुन्थ्यो, अहिले चाहिँ आएर अलिअलि टाउको हल्लाइराख्नु भएको छ भनेपछि कार्यान्वयनको पक्ष कहिले हुन्छ होइन?
हजुर हो, कार्यान्वयनको पक्ष हजुर
जस्तै यहाँ त एकजना आउनुभयो भने बेलायतमा जति पनि गोर्खास हुनुहुन्छ उहाँहरूले पनि त जोरदारसँग सरकारलाई चाहिँ पहल गर्नु पऱ्यो नि त, मेरो वंशजको आधारमा मैले नागरिकता पाउनु पऱ्यो भनेर उहाँहरू पनि बोल्नु पऱ्यो के होइन?
हजुर ओ हो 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 हो
अब गोर्खा भनौँ न बेलायतमा बस्नु भएको छ, ल मलाई ठिकै छ भनेर उहाँहरूले भनौँ न तातिनु भएन भने त अब उहाँहरूले त पाउनु भएन भएन, सरकारले चाहिँ यो कुरामा ख्याल गर्नुभएको छैन, ध्यान दिनुभएको छैन भने उहाँहरूको सन्तानले पनि त पाउनुहुन्न नि त होइन?
बस्यो बस्यो भने हो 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 एकदम एकदम हो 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 एकदम
पछि बुढेसकालमा उहाँलाई चाहिँ चिन्ता लाग्छ कि होइन, त्यस्तो समस्या आउँछ नि त। त्यही भएर यहाँ मात्रै होइन कि उहाँहरूको पनि जिम्मेवारी होला नि त।
यो एकदम एकदम
उहाँहरूले के सोच्नु भएको छ, यहाँहरूको मिटिङमा भेट होला, छलफल हुन्छ होला, अब कतिलाई त भर्खरै सेना भएकोलाई त थाहा पनि छैन बिचरा उहाँहरूलाई त होइन।
हो हो थाहा छैन, थाहा छैन, थाहा छैन।
अब यहाँहरूले त एउटा चिन्तन मनन गर्नुभएको छ नि त, अब निष्कर्ष के निस्किन्छ त?
हो हो हो। अब त्यो के अरे तपाईँले सोध्नु भएको प्रश्नमा बिल्कुल गोर्खाहरू असाध्यै चिन्तित छ। सरकारले यो कुरा बुझ्छ कि बुझ्दैन? हामी एकदमै हाम्रो नाजुक स्थिति छ। यो अङ्गीकृत नागरिकता हो, यसको कुनै भरोसा छैन। ठिक छ, बस्नु दियो, राम्रै छ, जहिलेसम्म ठिक हुन्छ त्यो ठिकै छ। तर वंशजको नागरिकता, त्यो अङ्गीकृतको नाममा वंशजको नागरिकता छोड्नु भनेको सबसे नराम्रो कुरा हो। त्यसकारण त्यसैले हुँदै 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 गएर अहिले तपाईँले देख्नुहुन्छ भुटानी शरणार्थीहरूले कसले भन्छ वंशजको नागरिकता होइन भनेर। वंशजकै नागरिक थिए उनीहरू, तर इम्पोर्टेडहरूले वंशजको प्राप्त गर्दा पनि त्यो पनि ठिक नहुँदो रहेछ। अहिलेसम्म पनि भुटानी के अरे शरणार्थी भनेको ऊ वास्तविक नागरिक भएकै छैन, ऊ शरणार्थी हो। त्यसकारण यो कुरामा ध्यान दिएन भने नि थाहै नपाइकन एकै रातमा मान्छे शरणार्थी हुन्छ। त्यसकारण यसमा हामी के अरे अवेर छौँ र यो अवेरनेस बोकेर हामीले हाम्रो सरकारलाई भन्दैछौँ। यो सरकारले पनि यो कुरा सुरुमा त बुझेकै स्थिति थिएन, अब धेरै आइसकेको छ, धेरै आइसकेको छ। तपाईँलाई थाहा छ, हामीले बेलायतले डिस्क्रिमिनेसन गर्यो, हाम्रो पे तलब पेन्सन कति दिनुपर्ने त्यो दिएन भनेर त्यो बेलायतको विरुद्धमा कुरा उठाउँदाखेरि संसारले हामीलाई विश्वासै गरेन। ए होइन होला, यत्रो संसार खाएको साम्राज्यवादी शक्ति भनेर दुनियाँमा चिनेका राष्ट्रले यस्तो गरेन होला, राम्ररी हेर्नुहोस्, चेक गर्नुहोस् भनेर त हामीलाई भनेकै हो नि। तर हामीले भने गरेको छ भन्दा हामीलाई पत्याउँदै पत्याउँदैन। तर अहिले त देखियो नि त, यदि होइन रहेछ भने ऊ वार्तामा आउने त भयो नि त। त्यसकारण नागरिकताको सवाल पनि यस्तै नै हो। सुरु सुरुमा नबुझेकोले दुवै हातमा लड्डु, नो, दुवै लड्डुको कुरा होइन।
वास्तविकता बुझ्नु पर्यो मेन कुरा पहिला।
सार्वभौम अधिकार खोज्नु मिल्छ कि मिल्दैन एक नम्बर कुरा। यसरी खोज्यो भने राष्ट्र कसरी डुब्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। यिनका पछाडिको इतिहास कस्ता हुन्, किन यिनीहरू त्यहाँ पुगे, यिनी गोर्खाहरू भनेको के राई लिम्बू मात्र हो, सारा नेपाली होइन, कामी दमाई सार्की छेत्री बाहुन गुरुङ सबै जातका छन् त्यहाँ, सबको लागि ओपन छ, जो पनि जानु सक्छ। भोलि आज तिनका हातमा दुवै हातमा लड्डु छ, लड्डु पर्यो भन्ने मान्छेहरूकै आफ्नै छोरा चाहिँ गयो भने नि, उनका छोरा भर्ती भएर गयो भने उनले रोक्न सक्छ? सक्दैन। सकिएन भने उसको छोरा त्यसमा प्रवेश हुने बित्तिकै बेचिएको मान्छे हो, भाडाको सैनिकको स्थिति, गुलाम हो, सार्वभौम अधिकार गुमिएको दुई पैसेको भने उनलाई के लाग्छ त?
जस्तै यहाँहरूले अङ्गीकृत नागरिकता त पाउनु भएन, बेलायतले दिइसकेपछि भनेपछि त्यहाँ चाहिँ कस्तो खालको अधिकार पाउनुहुन्छ? जस्तै एउटा घाँस बाँस कपासको त व्यवस्था गरिदिएको छ, जस्तै यहाँ पनि अब पोलिटिकल बिटको माथि प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू सबै बन्ने एउटा हुन्छ नि त, त्यो ठाउँसम्म यहाँहरूले पाउनुहुन्छ पाउनुहुन्न?
होइन, नागरिकता भनेको नागरिकता नै हो, त्यसमा रोकठोक केही पनि छैन होइन। तर प्रब्लम के भने त्यो नागरिकता प्राप्त हुँदा नै कुनै पनि राष्ट्रघातका कामहरू भयो, हामीले यो चाहिँ ठिक छैन, यो मान्छेले यो नागरिकता बनाइराख्नु ठिक छैन भने कुनै पनि समयमा विथड्रल गर्नु सक्छ।
उसले चाहिँ खारेज गर्न सक्छ।
लेखेरै दिएको छ, के के अरे नियम मात्र हो र त्यो प्राप्त गर्ने मान्छेले त्यो लेखेरै दिएको हुन्छ, लिखितमै पाउँछ उसले नोटिस। भनेपछि मैले अघि भने नि, उसको राष्ट्रमा आर्थिक स्थिति डमाडोल भयो भने एक, दोस्रो नम्बर उसको समाजमा जुन किसिमको सम्बन्ध छ नि त्यसमा डमाडोल भयो भने होइन, र उसले यो मान्छेहरू राख्दाखेरि घाटै घाटा भयो भने, उसले फिल भयो भने उसको नागरिकता खोसेर लु जाऊ तिमी भन्ने मिल्छ।
भनेर अब कहाँ जाने त्यसपछि त?
अब कहाँ जाने? नेपाली त खोस्यो।
अब नेपाल पनि छैन अब,
त्यसकारण नेपाल सरकार जनतापट्टि प्रति के हुनु पर्यो? जिम्मेवार हुनु पर्यो। देश र जनताको जनधनको सुरक्षा गर्छु, देशको सुरक्षा गर्छु, जनताको सुरक्षा गर्छु भनेर खडा भएको सरकारले आफ्नो नेपाली जनता हो नि त्यो ब्रिटिस गोर्खाहरू भनेपछि तिनका खोइ त सुरक्षा, खोइ उसको हक अधिकारको सुरक्षा खोइ हो, यही कुरा गरेको भनेपछि कहाँका लड्डुको कुरा फेरि कसरी लड्डुको दुई हातमा खुस्किएको भविष्यको शरणार्थी हो।
त्यो चाहिँ बुझिदिनु पऱ्यो नि त संसदमा।
अनि त्यो भविष्यको शरणार्थी त्यत्रो ढङ ढङ देख्दै देख्दै दुई हातमा लड्डु, कुन लड्डु देख्यो? त्यसकारण लड्डु भनेको गलत कुरा हो। जसलाई इतिहास थाहा छैन, जसले सत्य तथ्य बुझेको छैन, उनका कुरा हो त्यो। त्यसकारण यस्तो कुरालाई खारेज गर्नुपर्छ। अर्को कुरा तपाईँलाई बताइदिउँ, अर्को कुरा पनि म बताउँछु। कतिले भन्छन् यी गोर्खाहरू भनेको यी लाउरेहरू हुन्, यिनीहरू लामो समयसम्म विदेशमा बसे, यिनले देशको माया छैनन्, माया नभएको मान्छेहरूलाई नेपाली बनाइराख्यो भने यी प्रायोजित हुन सक्छन् भन्ने कुरा हामीमाथि त्यो कुरा छ, आरोप छ। हामीले अब
त्यो पनि हो। र अर्को कुरा चाहिँ यिनीहरू पैसाको लागि विदेश गए होइन, अहिले आएर कहाँबाट यहाँ चाहिँ ठुल्ठुलो पदमा यहाँहरू चाहिँ भनौँ आकाङ्क्षा राख्ने यहाँहरूले, अनि त्यहाँ चाहिँ बस्न पाउँछ यिनीहरू भन्ने खालको त थुप्रै कुराहरू आइरहेको छ नि त।
हो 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 त्यो आरोप छ। अब त्यो आरोपको म खण्डन गर्छु त
अनि हामीले गरेको पोलिटिक्समा तपाईँहरूले चाहिँ डाहा गरेर हुन्छ भन्ने कुरा त स्वतः मजाले बोलिराख्नु भएको छ त होइन।
होइन, गर्नुहोस् न आफ्नो पोलिटिक्स। अब
त्यसकारण त्यो कुरालाई पनि यहाँले चिरफार गर्नको लागि र अर्को कुरा नेपालमा जति पनि जनताहरूले चाहिँ आफ्नो हक अधिकार प्राप्त गरेका छन् आन्दोलनबाट गरिरहेका छन्।
हो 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 हो
अस्ति यहाँहरूले हेर्नु होला शिक्षक आन्दोलन होस् कि डक्टरको आन्दोलन होस् कि जुनै पनि आन्दोलन सिंहदरबार नघेरेसम्म, संसद भवन नघेरेसम्म सरकारले सुनाइ गर्दैन।
गर्दैन,
भनेपछि यहाँहरूको अब एकजना व्यक्तिले चाहिँ सरकारलाई खबरदारी गर्दा अब धैर्यताको बात त टुट्न सक्ला नि त, नागरिकता पाउने सपना चाहिँ केही पुरा होला?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यो मामलामा सारा गोर्खाली त एकता त छँदैछ नै, इभन
एक्सनमा आउनु पर्यो भन्ने कुरा आयो कि।
एनआरएनको पनि सपोर्ट छ। त्यसैले गर्दाखेरि म सबैको लागि म प्रतिनिधि भएर म आफै काम गरिरहेको छु होइन। अब यसरी प्रायोजित हुन्छ भन्ने कुरा समेत ल्याउँछ। हामीले भन्दैछौँ 2007 सालमा राणाको सिपाहीसित बन्दुक हानेर राणाको सिपाहीलाई हराएर देशलाई राणा शासन मुक्त गराउने को गोर्खालीहरू थिए। अब दिएको
यो कुरा त सत्तालाई त स्वतः थाहा छ त, कार्यान्वयन किन गर्दैन भन्ने कुरा आयो कि मेन कुरा।
थाहा छ नि, हो हो। अब यस्तो खालको बनावटी कुराहरूमा सरकार भ्रमित हुनु हुँदैन। सत्य तथ्य के हो त्यो चाहिँ गर्नु पर्यो अनि देश र जनताको सुरक्षा गर्नु पर्यो, रक्षा गर्नु पर्यो, देश समृद्धतिर लैजानु पर्यो।
विशेष गरी आज हामीले ब्रिटिस गोर्खाको नागरिकताको बारेमा चाहिँ सरकारले पहल गरोस् भन्ने कुरामा चाहिँ भनौँ न बहस गऱ्यौँ। र अर्को कुरा नेपालमा अहिले एकदमै ज्वलन्त देखिएको कुरा यहाँले पनि फिल गर्नुभएको होला, दिनदिन नेपाली युवाहरू चाहिँ विदेश पलायन भएर यो देश नै खाली भइसकेको छ कि बुढाबुढी बालबालिका मात्रै छन्। अब एसएलसी पास गर्यो, एससी पास गर्यो, अनि त्यसपछि अब युरोप जाने हो कि खाडी मुलुक जाने हो कि, यसरी चाहिँ यो देश गरिब हुँदैछ कि युवाहरू बिनाको यो देश हुँदैछ भनेपछि यस्तो सिर्जना आउने, यस्तो परिस्थिति आउने कसले बनायो होला? यो के होला अब यो देशको अवस्था, यो नेपाली जनताको अवस्था के होला?
यो परिस्थिति सिर्जना भएको हामीले अहिले तत्कालको सरकारको तत्कालको राजनीतिलाई हेरेर बुझिँदैन, यसको फार बिहान जानुपर्छ। अब यसको सिर्जना भनेको मेरो बुझाइमा के छ भने राणा शासनकालदेखि यो भएको हो। यो यस्तो हुनुमा गोर्खाप्रति जिम्मेवार छ। किनभने राणा शासनको कालमा के भएको रहेछ भनेदेखि उनीहरूले त अब बेलायतलाई मनाउने हो, त्यो बेलायतलाई मनाउने उनको खुसी, बेलायतलाई खुसी पार्ने सिलसिलामा उसले जति चाह्यो त्यति दिनुपर्ने।
यसको जिम्मा के जङ्गबहादुरले लिनुपर्छ त?
नेपाली हो। जङ्गबहादुर भन्दा पनि त्यसपछिका
उहाँले त लिडरसिप गर्नुभएको थियो नि त तत्कालीन त्यति बेलाको अवस्थामा।
हो, त्यसमा पनि पछाडि क्रममा आएर यो चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेरको सवालमा छ यो। सबसे यसमा असाध्यै कमजोर काम गर्ने चाहिँ वीर शमशेरको पाला हो।
वीर शमशेरको पाल बेच्ने काम, किनभने त्यो के अरे सुगौली सन्धि हुँदा पनि त्यो बुँदा मात्र लेखेको थियो, यसरी के अरे नेपाली युवाहरूले चाहिँ बेलायती सेनामा सेवा दिन सक्छ भन्ने त्यो बुँदा लेखिएको थियो।
नेपालीलाई बेच्ने काम चाहिँ उहाँहरूको पालाबाट गरियो भनौँ न।
तर उसलाई त कानुनी मान्यता स्पष्ट रूपमा दिएको थियो नि। त्यो कानुन मान्यता देऊ भनेर जङ्गबहादुर राणालाई कति माग्दा पनि उसले दिएन। तर जङ्गबहादुरको अन्त 1877तिर आसपासमा गयो होला। त्यसपछि वीर शमशेर राणा आयो, उनको पालामा भएको हो यो। त्योभन्दा अगाडि पहिले पत्ते गर्थ्यो, त्यो पत्ते समेत त्यो बात समेत फुक्क गरेर जानु सक्छ भनेर उसले त्यहाँबाट भएको। त्यहाँदेखि उनीहरूले 10 लाख ऐसी प्रति वर्ष रोयल्टी माग्ने पनि तिनकै पालामा भएको हो। त्यतिखेर तपाईँलाई थाहा छ कि छैन, त्यतिखेर यो मुखिया भन्ने जिम्मल भन्ने गाउँ गाउँमा हुन्थे। यिनलाई उनले चिठी नै लेखेर 13 वर्षदेखि 50 वर्षको केटाहरू पुरुषहरू जो मेडिकलले फिट छ उनलाई ब्रिटिस आर्मीमा तिमीले पठाउन सकेन भने तिमीले उचित सजाय पाउनेछ भन्ने कारवाही गर्नेछ त्यस्तो थियो।
कारबाही हुनेछ, कोहीको आँखा फुटालिदिने, हातै काटिदिने। अब त्यति बेलाको घटना थियो नि त,
त्यो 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 चिठी लेखिसकेपछि तिनले डरले ती जिम्मेवाल भन्नेहरूले ए तिमी त भर्ती हुनुपर्छ, तिमी भर्ती भयो भने तिम्रो खाली खुट्टा छ नि, जुत्ता पनि लाउनुपर्छ, घडी पनि पाउँछ, पैसा पनि पाउँछ भनेर फकाउँथे। फकाउने जति फकाएर लाने, नफकाउने जति चाहिँ प्रशासन लिएर पिटेर जबरजस्ती पठाइने। यसरी पठाएको मान्छेहरू जबरजस्ती पठाएको गरेर हजुर त्यसरी पठाइसकेपछि गाउँ नै खाली भयो, ठप्पै गाउँमा कोही पुरुष मान्छे पनि थिएन।
त्यस्तो डरलाग्दो नजिर बस्यो नि त। त्यो नजिर अहिले हेर्नु त अब यहाँहरूलाई कसरी पलायन हुनु परेछ।
यसले गर्दाखेरि त्यहाँ कृषि उत्पादन ठप्पै भयो। ठप्पै भएपछि अनिकालले हुल्का हुल मान्छेहरू इन्डियातिर प्रवेश गर्न थाले। कोही भुटानमा के अरे कुल्ली काउडी गरेर जीविका चलाए, कोही चाहिँ के अरे चिया बगानतिर काम गर्न थाले। हेर्नुहोस्, त्यसले गर्दाखेरि अनिकाल भएर त्यो अवस्था आइसकेपछि यसरी जाने क्रम त्यहाँबाट सुरु भएको अहिलेसम्म हुल्का हुल जान्छ, हो कि होइन?
अब हामीले यसै विषयमा पनि सरकारमा बसेका तत्त व्यक्तिलाई नै सोधेका छौँ कि जानु पाउनुपर्छ, उहाँहरू सिकेर आउनुहुन्छ, नयाँ नयाँ प्रविधिका कुरा, टेक्निकलका कुराहरू चाहिँ टेक्नोलोजीका कुराहरू सिकेर नेपालमा आउनुहुन्छ।
हो, हजुर,
तर जति पनि विदेशमा गइरहेका मान्छेहरू त यहाँले देख्नु भएको छ त, फर्केर कमै आएका छन् कि कोही चाहिँ भनौँ न जाँदा जाँदै काम गर्दा गर्दै बढी आइरहेको छ उहाँहरूको।
हो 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 हो,
भनेपछि यो सरकारले त यो विषयमा त त्यति ध्यान दिएको छैन नि त।
छैन छैन छैन,
कतिपय अझ राजनीतिक दलका नेताहरूले चाहिँ हामी भिसाको पनि व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ खुलेआम पनि भन्नुभएको छ होइन।
व्यवस्था
यस्तो खालको थुप्रै विषयहरू छन् कि होइन।
थुप्रै थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि यो गयो ठिक छ अहिलेको परिवेशमा। अब त्यस्तै अब पहिलेको शासनहरूले त्यस्तै त्यस्तै गरे, त्यसको इम्प्याक्ट त रहेर आएको कुरा हो नि होइन। तर त्यसको इम्प्याक्ट त्यो हुँदा हुँदै पनि अहिले आएर अहिलेको सरकारले मिलाउनुपर्छ त्यो कुरा। उनीहरूले त्यसरी बाधा बन्नु हुँदैन उसको आते जाते, अनि त्यहाँबाट उसकोबाट आय स्रोतहरू कसरी निकाल्छ। उसले नेगेटिभिटी गर्यो भने त कानुन बनाउन सकिन्छ नि, रोकठोक गर्न सकिन्छ। उसले के के नेगेटिभिटी दिए, राष्ट्रलाई समाजलाई कष्ट हुने खालको के काम गरे, त्यसको त कानुन बनाएर रोक्न सकिहालिन्छ नि। बाँकीको पैसा त आउनु पर्यो नि, पैसा आउनु पर्यो, सिकेको सिपवाला मान्छे आउनु पर्यो। देश विकास हुनुको लागि वैज्ञानिकहरूको कति खाँचो पर्छ।
त्यो फर्मेट त सरकारले बनाइदिनु पर्यो नि त।
हो हो
विदेशमा गएको युवालाई, कतिपय विदेशमा गएको युवालाई मैले सोधेको छु, उहाँहरूले बिचरा सिप सिकेर आउनु भएको छ अनि ज्ञान सिकेर आउनु भएको छ, पैसा पनि कमाउनु भएको छ, तर नेपालमा केही उद्योग धन्दा खोज्यो भने माफियाहरूले उहाँहरूलाई अगाडि बढ्न दिनुहुन्न के।
हो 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 हो
पैसा मागिकन उहाँलाई दुःख दिएर एउटा सफल व्यवसाय बन्न नसक्ने अवस्था छ भनेपछि कसरी चाहिँ ती युवाहरू फेरि रुन मात्रै नसकेर फेरि विदेश पलायन हुनु परेको छ कि, किनभने दुई नम्बर धन्दा उहाँहरूलाई गर्न चाहनुहुन्न उहाँहरूले, यहाँ त अब त्यस्तै खालको अवस्था देखेको छ भनेर उहाँहरू फेरि विदेश पलायन हुनुपर्ने अवस्था छ भनेपछि सरकारले बोलेको कुरा कुनै तुक छ त?
हो हो फ्रस्ट्रेसन भएर, फ्रस्ट्रेसन। हो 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 हो, छैन छैन छैन, बिल्कुल छैन। त्यसकारण त्यसमा सुधार कुनै पनि हालतमा आउनुपर्छ। त्यो सुधार गर्नुको लागि नेपाली जनता आफै नै होसियार हुनुपर्छ। उसले सही मान्छे पठाउनुपर्छ। सही मान्छे सही ठाउँमा बस्यो भनेदेखि उसले काम गर्ने काम मात्रै प्रभावकारी हुन्छ।
नेपाली आमाको सन्तान अब 10-10 जनाले ज्यान गयो, कति घाइते भएका छन्, कतिलाई भेटाइएको छैन होइन।
इजरायलको कुरा गर्नुभयो।
इजरायलमा त्यसरी चाहिँ प्यालेस्टाइनले जुन पड्काइसकेपछि कि भनौँ न रकेट जुन आक्रमण गरे नि त, त्यस्तो घटनामा अब एउटा केही गर्न जान्छु भनेको युवाले चाहिँ शहादत प्राप्त गर्नुभयो नि त त्यहाँ होइन।
हो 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 हो,
त्यसरी मर्नुपर्ने कति सपनाहरू थियो होला होइन।
एकदम बिल्कुल थियो।
अब 2-4 लाख पैसा दिएर अब राहत स्वरूप दिने भनेर सरकारले भनिदिन्छ कि होइन।
हो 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 हो
कति नमिठो भनौँ न, कति नराम्रो हो नि त यो कुरा त होइन, कति दुःखलाग्दो कुरा हो नि त यो त।
हो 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 दुःख लाग्दो कुरा
आफ्नो देशमा एउटा रोजगारको एउटा व्यवस्था गरिदिएको भए होइन। अहिले कृषिकै क्षेत्र हेर्नुहोस्, अब खेतहरू पुरा बाँझो छ, यहाँ पुरा व्यवसाय उद्योग धन्दा खोलिदिएको भए आफ्नै देशमा थोरै पैसा भयो भने त डेली आउने भए त उहाँले काम गरेर खानुहुन्थ्यो होला नि त होइन।
हो, एकदम हो, एकदम यही कुरा एकदम
यो व्यवस्था नेताहरूले भाषण गरेको गरे गर्नुहुन्छ, सरकारले यो गर्छु त्यो गर्छु भने चाहिँ अहिलेसम्म चाहिँ केही गर्न सक्नु भएको छैन।
केही पनि भइरहेको छ।
डेलीका डेली युवाहरू चाहिँ विदेश पलायन हुनु परेको छ कि।
हो हो हो
अब घर बसेर काम गरेर खान सक्नु उहाँले बिचरा, परिवार छन्, आफ्नो घर परिवार छन्, इष्टमित्र सबैले हेप्छन्, अब पैसा नभएपछि यस्तो अवस्था छ कि होइन।
अब छैन। हो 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 एकदम एकदम एकदम।
र हामी अब एकदम कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। यहाँले एकदमै आफ्नो जटिल विषयमा चाहिँ कुरा राख्नुभयो होइन। नेपाली नागरिक भएर पनि आफ्नो वंशजको आधारमा नागरिकता नपाउँदाखेरिको पीडा यहाँ मात्रै होइन कि थुप्रै नेपाली जो विदेशमा हुनुहुन्छ र स्पेसली यहाँलाई त अब सरकारले पठाएको हो नि त, गोर्खासहरूलाई चाहिँ जुन पीडा भोग्नु परेको छ होइन, विदेशी भूमिमा बसेर पनि आफ्नो देशलाई सम्झेर यहाँहरूले चाहिँ भनौँ एउटा पीडामय जिन्दगी बिताइराख्नु भएको छ नि। साँच्चै नै यो विषयमा यहाँले वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि चाहिँ तत्काल चाहिँ सरकारले के गर्नुपर्छ, राज्यलाई के भन्न चाहनुहुन्छ र आम नागरिकसँग यहाँले के अपिल गर्नुहुन्छ?
राज्यलाई त हामीले बारम्बार 2072 को नयाँ संविधान निर्माणाधीनदेखि नै हाम्रो सरकारलाई हामीले बारम्बार यो कुरा जाहेर गरिरहेका छौँ। तपाईँ सरकारलाई यसको विषयमा पूर्ण रूपले जानकार छ, त्यसकारण हाम्रो कुरा सुन्नुहोस्, यो लागू गर्नुहोस्, तुरुन्तै लागू गर्नुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्।
सुनेर लागू गर्नुहोस् तत्कालै। अब
अब सारा हामी सबै मिलेर यो देशलाई समृद्धशाली बनाउनु छ। यो गोर्खाहरूलाई यसरी अन्याय गर्यो भने देशलाई पनि घाटा छ, देश समृद्धशाली हुन सक्दैन। त्यसकारण हाम्रो कुरा तपाईँले बुझिसक्नु भएको छ। अब बुझेर पनि ढिला सुस्ती नगर्नुहोस्, तत्काल लागू गरेर गोर्खालीहरू नेपाली नागरिकतालाई निरन्तरता गराउनुहोस्। यो त म सरकारलाई भन्छु। नेपालको सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने वास्तवमा गोर्खालीहरू के रहेछ, त्यो गोर्खालीहरू भन्दा कतै अर्को चन्द्रमाबाट आएको होइन, तपाईँकै दाजुभाइ छोरा नाति यसोहरू हुन्। तपाईँले अर्को दृष्टिले नहेर्नुहोस्, तपाईँको आफ्नै सन्तान हो। कुनै पनि जातिपातिको सवाल छैन, हरेक जातिको लहरी हुन सक्छन्।
मानवताको नाताले हेर्नु पर्यो नि त।
हेर्नु पर्यो।
यदि सरकारले लागू गरेन भने यहाँहरूको आँसु लाग्नेछ, धरती माताको आँसु लाग्नेछ के।
हजुर हजुर हजुर। यदि यो सरकारले यो हेरिदिएन भनेदेखि तपाईँ मलाई नहेर्नुहोस्, तपाईँको छोराछोरीहरूले पनि दुःख पाउने हो। त्यसकारण यसमा हरेक नेपाली जागरुक हुनुपर्छ। यो जानकारी हरेक नेपालीले थाहा पाएको हुनुपर्छ भन्ने भन्न चाहन्छु।
हस् त, यहाँलाई गोलटकमा आएर होइन एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो र यो विषयमा सरकारले तत्कालै कार्यान्वयन पनि गरोस्। धेरै कुरा यहाँले भनिसक्नु भएको छ।
हजुर
सरकारले चाहिँ छिटोभन्दा छिटो यो वंशजको आधारमा यहाँलाई चाहिँ नागरिकता प्राप्त गरोस् पनि भन्न चाहन्छु म। र यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोलटकको तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
फेरि पनि पुनः अर्को यस्तै विषयमा चाहिँ बहस गर्नेछौँ।
हवस्, धन्यवाद धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म गोलटक कार्यक्रम हेरेर यहाँले साथ दिनुभयो र पक्कै पनि यहाँले बुझ्नुभयो होला आजको विषय कति गम्भीर छ, कति चिन्तन गर्नुपर्ने अवस्था छ भनेर यहाँले बुझ्नुभयो होला। र लामो समयदेखि नेपाल सरकारले जुन विदेशमा बेलायतमा जुन एउटा गोर्खाको रूपमा जुन पठाउनु भएको छ, पठाएर पनि नेपालबाट चाहिँ आफ्नो एउटा नेपालीको पहिचान गुमाउनु परेको अवस्था छ। र यो मात्रै होइन कि बेलायतमा उहाँले अङ्गीकृत नागरिकता पाउँदै गर्दा यता वंशजको आधारमा भनौँ न नागरिकता कटौती गरिएको अवस्था छ। यो विषयमा चाहिँ उहाँलाई अन्याय भइरहेको अवस्था आज हामीले सुन्यौँ होइन। यो विषयमा चाहिँ कुराकानी गऱ्यौँ र साँच्चै नै एउटा नेपाली नागरिकले चाहिँ आफ्नो वंशजको आधारमा नागरिकता प्राप्त गरेर आफ्नै देशमा बाँच्न पाउने जुन आधार सरकारले खोज्नु हुँदैन, यो अन्तर्राष्ट्रिय नीति नियममा पनि लागू छ। यो विषयमा सरकारले गम्भीर रूपमा ध्यान दियोस् र ब्रिटिस गोर्खाहरूलाई तत्काल जुन उहाँहरूले पाउनुपर्ने एउटा नेपाली पहिचान छ, नेपाली नागरिकता छ, वंशजको आधारमा नागरिकता पाओस् भनेर पनि हामीले यहाँबाट खबरदारी पनि गर्नेछौँ। आजका अतिथि हुनुहुन्थ्यो ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान बेलायत नेपालका संयोजक सुन बहादुर तामाङ हुनुहुन्थ्यो। र पुनः म दिपाले लगायत हाम्रा गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।